नमस्ते नमस्ते, सम्पूर्णमा नमस्ते है। म आज मेरो जन्मस्थान, मेरो घर, मेरो गाउँमा आइरहेको छु। आज मेरो भाउजू हुनुहुन्छ है, मेरो ठुल्दाई बस्नुहुन्छ यहाँ। ठुल्दाईको वासस्थानमा आएको छु म। मेरो घर त छैन अहिले यहाँ, म बाहिरै छु है। अनि यो ठाउँमा यहाँ मेरो जन्मस्थान हो। म धेरै यहाँ हुर्केको, यहाँ खाएको, यहाँ बसेको, यहाँ जन्मेको ठाउँ हो म है। तपाईँहरूलाई आज मेरो जन्मस्थान, म हुर्केको, म जन्मेको, म खाएको, म यहाँ पढेको, मैले 17 वर्ष बसेको ठाउँ यहाँ। 17 वर्षमा यहाँ बसेर यहीँ हुर्केर अनि यो ठाउँ छोडेर म कर्मथलो काठमाडौँलाई बनाउँदै काठमाडौँ पुगेको थिएँ। फेरि म धेरै वर्षपछि, 7 वर्षपछि म यो ठाउँमा आइपुगेको छु। लगभग 7 वर्षपछि म आफू जन्मस्थानमा आएको छु। म जन्मेको ठाउँ चाहिँ आज होइन, मेरो जन्मेको स्थान चाहिँ यो होइन, हुर्केको ठाउँ हो। मेरो गाउँ हो, एउटै हो, तल माथि हाम्रो गाउँ हो। बेसी वास्तविक जन्मेको घर देखाउँछु म है। यसलाई जिउला भन्छ भन्ने गर्छन् हाम्रो बेसी। अन्त पहाड र बेसी भन्छन् यहाँ, जिउला, तर जिउला र पहाड भन्छन् यहाँ, घर जिउला भन्छन् यहाँ चाहिँ। घर भनेको पहाड, जिउला भनेको तल तराई है। यहाँ चाहिँ धान खेती, गहुँ खेती हुन्छ, पहाडमा मकै खेती र गहुँ खेती हुन्छ। हेर्नु, गाउँ देख्नु, फाँट देख्न सक्नुहुन्छ तपाईँहरूले है दर्शकवृन्द। अझै पनि हामी यहाँ गाई गोरु पाल्ने गर्छौँ। है, अझै पनि गोरु छन् दुईवटा, बाख्रा है। ल जाउँ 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 जाउँ, निस्क्यौँ निस्क्यौँ, आउँ त। राय समाल 65 वर्ष बुढो भयो नि त, 60 वर्ष बुढो भएछ नि म। जाऊ, म लिएर आउँछु भने जाऊ तिमी।
हाम्रो नायक ठुलो दाइ, सबभन्दा ठुलो दाइ हाम्रो दाजुभाइमा लगभग 21-22 वर्षको फरक छ हामी दाजुभाइमा। म राइलो भाइ, मेरो ठुलो दाइ है। भोला प्रसाद डाँगी सबभन्दा मेरो ठुलो दाइ। दाइ हाई भनिदिनु यहाँ।
हजुर हजुर,
हातले यस्तो गरिदिनु न, हाई गरिदिनु।
हाई हाई, ल ठिक छ, ठिक छ।
खै त हातले गर्दा ल हेर्नुहोस्, मेरो जेठो दाइ है। दाइ जन्मेपछि हामी सबै जन्मेको हौँ।
नमस्ते
नमस्ते हजुर। ठिक छ हजुर, ठिक छ।
यहाँ।
खैराबाङ जाने आज? कहिले आउनुभयो?
हिजो आएँ। जाउँ जाउँ, हिँड्नु हिँड्नु न तपाईँ। त्यो नमस्ते, सम्पूर्णमा नमस्ते है। म आज मेरो जन्मस्थान, मेरो घर, मेरो गाउँमा आइरहेको छु। आज मेरो भाउजू हुनुहुन्छ है, मेरो ठुलो दाइ बस्नुहुन्छ यहाँ। ठुलो दाइको वासस्थानमा आएको छु म। मेरो घर त छैन अहिले यहाँ, म बाहिरै छु है। अनि यो ठाउँमा यहाँ मेरो जन्मस्थान हो। म धेरै यहाँ हुर्केको, यहाँ खाएको, यहाँ बसेको, यहाँ जन्मेको ठाउँ हो म है। तपाईँहरूलाई आज मेरो जन्मस्थान, म हुर्केको, म जन्मेको, म खाएको, म यहाँ पढेको, मैले 17 वर्ष बसेको ठाउँ यहाँ। 17 वर्षमा यहाँ बसेर यहीँ हुर्केर अनि यो ठाउँ छोडेर म कर्मथलो काठमाडौँलाई बनाउँदै काठमाडौँ पुगेको थिएँ। फेरि म धेरै वर्षपछि, 7 वर्षपछि म यो ठाउँमा आइपुगेको छु। लगभग 7 वर्षपछि म आफू जन्मस्थानमा आएको छु। म जन्मेको ठाउँ चाहिँ आज होइन, मेरो जन्मेको स्थान चाहिँ यो होइन, हुर्केको ठाउँ हो, मेरो गाउँ हो, एउटै हो, तल माथि हाम्रो गाउँ हो। बेसी वास्तविक जन्मेको घर देखाउँछु म है। यसलाई जिउला भन्छ भन्ने गर्छन् हाम्रो बेसी, अन्त पहाड र बेसी भन्छन् यहाँ जिउला, तर जिउला र पहाड भन्छन् यहाँ, घर जिउला भन्छन् यहाँ चाहिँ। घर भनेको पहाड, जिउला भनेको तल तराई है। यहाँ चाहिँ धान खेती, गहुँ खेती हुन्छ, पहाडमा मकै खेती र गहुँ खेती हुन्छ। हेर्नु गाउँ देख्नु, पहाड देख्न सक्नुहुन्छ तपाईँहरूले है दर्शकवृन्द। अझै पनि हामी यहाँ गाई गोरु पाल्ने गर्छौँ है। अझै पनि गोरु छन् दुईवटा, बाख्रा है। ल जाउँ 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 जाउँ, निस्क्यौँ निस्क्यौँ, आउनु त ठुल्लाई निस्क्यौँ, आऊ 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 सर आऊ। हामी यहाँ एकदमै नेपालको प्रसिद्ध सुप्रसिद्ध मन्दिर, एकदमै नेपालको एकदमै प्रसिद्ध मन्दिर हो, नेपालको एकदमै सबैले मान्नुपर्ने भगवती दुर्गा माताको, भगवती माताको थान खैरापाङ भगवती भन्छौँ हामी। त्यहाँ जान तयारी गरिरहेका छौँ आज। हामी उसको लागि, हामी दर्शनको लागि, उहाँको दुर्गा माताको दर्शनको लागि खैरापाङ भगवती थानमा हामी जाँदैछौँ आज है साथीहरू। अरू कुरा तपाईँहरूलाई भन्न होला। त्यो तलबाट त्यहाँ के जुत्ता नखोलेको नि लप्को कतै हालेको छ छैन दाइ? लप्को छैन भने माथिबाट जाउँ न, हामी सिधै माथि काटौँ, माथि बोलाउँ। लप्को छ? ल जाउँ न त, आउनु आउनु बाबु। खै छिटो छिटो गर नि त, किन ढिला गरेको? सबै गइसके। ल आउनु आउनु। फोन तिम्रो, मेरो फोनले तिम्रो फोन राख न, तिम्रो फोन ती कता होला त? ड्रोन लिएर आउन, बोक न ड्रोन ड्रोन।
अहिले आउँछ। दसैँ हेर्नुहोस् कति मजाको ठाउँ छ। आहा, म जन्मेको ठाउँ यो फाँट हेर्नुहोस् कति आहा हेर्नु त गाउँ, आहा हा हेर्नुहोस् गाउँको यो प्रायः गाउँको बगैँचा कति राम्रो छ है। पुरा फाँट गाउँ हो, अहिले गाउँ छ। अब यसपछि गाउँ काटेर यहाँ अब वैशाखमा गाउँ काटिन्छ, त्यहाँ जेठमा जेठ असारमा धान लगाइन्छ, फेरि लगाएर भदौमा असोजमा धान काटिन्छ। हिँड न, सुसी हिँड भनेको ऊ त्यति हिँड्न सक्दैन। साह्रै दसैँमा माछा हुन्छ है, थुप्रै पौडी खेले थुप्रै माछा मारिन्थ्यो एकदमै। अब अहिले के थाहा आयो, अब म केही दिन यहाँ आउनेछु, माछा मार्दै खाने के गर्ने छु दसैँको है। अनि अटो त्यहाँ बसिरहेको छ, हामी अटो गएर अटो चढ्छौँ, अटो चढेर जाँदैछौँ ल।
दर्शकबिन, हामी मन्दिर गएर पुनः फेरि फर्केर आइसकेका छौँ। हामी हाम्रै गाउँठाउँ फाँटमा आइसकेका छौँ। हामी जाँदैछौँ। बाटो यो हो, सल्यान श्रीनगर जाने हाइवे रोड है यो, राप्ती हाइवे रोड यो। गाउँ रहेको दर्शक, मेरो गाउँ रहेको छ दर्शक, मेरो गाउँ आफ्नो ठाउँ यो। मन्दिर गएर हामी बिहान दर्शन गर्न मन्दिर पुगेको छौँ। खैरापाङ भगवती मन्दिर, भगवती देवी माताको उसमा गएका थियौँ हामी। दुर्गा माताको मन्दिरमा गएका थियौँ दर्शन गर्न। सल्यानको प्रसिद्ध एकदमै यो मन्दिर थियो रहेको छ। पुगेर हामी दर्शन गरेर बलि चढाएर आइसकेका छौँ दर्शकबिन है। हामी यहाँ छौँ अब।
हजुर।
एकदम राम्रो गायक हाम्रो उहाँ। हामी एकदम एउटा क्लासमा सँगै पढ्यौँ, कसमा सरसँग पढ्यौँ है कि हाई स्कुलसँगै पढ्यौँ होइन? सँगै पढ्यौँ। के दाँत गयो क्या? हेट। ओ, यिन चाहिँ को? यिन चाहिँ को? छोरा? छोरा यत्रो भइसक्यो? ए ल, मेरो छोरा त्यो। बाबु? ए, भलक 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 बाबु। ए, ठिक छ। अनि कस्तो छ अहिले? ठिक छ अहिले? बसे कहाँ अहिले? घर त्यहीँ हो? ए, आमाहरू? ठिक छ। आमा? आमा घरमै। ल, ठिक छ, ल, काम गर्नु पऱ्यो नि त है। ल, ल। म ठ्याक्कै तिमीलाई चिनेर अनि फर्केँ कि। ल, ल, खाना खाएको छैन, खाना खान्छु गएँ है त। ल, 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 राम है। हस्, हस्। पानीको तलाउ रहेछ यो।
बेलुका तपाईँ घरमै बसाइ चिल देख्नु अहिले। बेलुका चिल तपाईँ घरमै बस्छ आज। ल भाइ भन, त्यसरी अलि पछि आउँछु भाइ, भान्जा भान्जी भन।
मनिष चाहिँ कता गयो मेरो साथी?
साथी हो त भाइ।
साथी भन्नु।
श्रीनगर त श्रीनगर अहिले आउँछ भाइ, अहिले आउँछ। दसैँ हेर्नुहोस् कति मजाको ठाउँ छ। आहा, म जन्मेको ठाउँ हो यो फाँट। हेर्नु चाहिँ कति आहा, हेर्नु त गाउँ, आहा हा हेर्नुहोस् गाउँको यो प्रायः गाउँको बगैँचा कति राम्रो छ है। पुरा फाँट गाउँ हो, अहिले गाउँ छ। अब यसपछि गाउँ काटेर यहाँ अब वैशाखमा गाउँ काटिन्छ, त्यहाँ जेठमा जेठ असारमा धान लगाइन्छ, फेरि लगेर भदौमा असोजमा धान काटिन्छ।
यहाँ आएको
पुन्टे राजा हेलो हाई भन, बसेर बसेर त्यो कहाँ छोडेर त एउटा हातले हाई भन न।
हाई। हाई।
खै
म यहाँ दाङ आएको मन्दिर जान।
सल्यान सल्यान
सल्यानबाट हामी यहाँ मन्दिर जान आएको, 4 दिन बसेर घर गइहाल्छ।
यो त झन् त
छिटै हुँदो रहेछ।
हँ
छिटै हुँदो रहेछ।
तिनीहरू राम्रै चार्ज होला नि त टाइप सीको। कता कता आयो यताबाट ल, अप्ठ्यारो बाटो ठुलाई। फाँटो पनि एकदमै प्रसिद्ध फाँट छ, एकदमै मैलो फाँट छ यहाँ सबैको है।